हेलो नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश भ्लग। के छ तपाईँहरू सबै सन्चै होइन? म पनि एकदम सन्चै छु। आज चाहिँ हामी त्यो भर्खर कामबाट सक्यो, कामबाट निक्लिएर आएको म चाहिँ। अब साइकल यहाँ छ, अनि साइकल निकालेर चाहिँ म घरतिर जान्छु। त्यो भ्लगहरू चाहिँ आइरहन्छ होइन। त्यो मेन भनेको साइकलको त्यो ब्रेक नभएको कारणले गर्दा मैले भ्लग राम्रोसँग बनाएर हाल्न पाएन। त्यो अगाडिको ब्रेक मात्रै छ क्या, अनि पछाडिको ब्रेक छैन नि त, अलिकति रिस्क हुन्छ भनेर चाहिँ अनि त्यस्तो भ्लग चाहिँ बनाएन होइन। अब चाहिँ मजाले आउँछ। र आज म एकचोटि त्यो फेरि साइकल सब चेक गर्छु होइन, पुरै चेक गरेर पनि भ्याएको छैन क्या, अनि त्यही भएर अलिकति गाह्रो भएर त्यो पुरै भ्याएपछि चाहिँ मैले गरिदिन्छु। त्यही हो, अब चाहिँ भिडियोहरू राम्रो राम्रो आउँछ, सबले हेर्नु होला, माया देखाउनु होला, त्यही भन्छु। के भन्ने, अब जाँदाखेरि अलिअलि भ्लग बनाउँछु अनि जान्छु। ओके ल, अब त्यसरी नै भेट हुन्छ हामी, यसरी नै बिस्तारै बिस्तारै भ्लगहरू बनाउँदै उसो गर्छु, म चाहिँ हाल्दै गर्छु होइन। काम पनि छ र काम अलिकति कामले गर्दाखेरि चाहिँ झ्याउ त केही पनि भएन, तर पनि ठिकै छ। तर ब्रेक आएन कि त्यो मैले ब्रेक मगाउनु त मगाएको थिएँ, तर कहिले आइपुग्छ भन्ने थाहा छैन नि त अहिले, त्यही कारणले चाहिँ अलिकति गाह्रो भएर। ओके ल, अब हामी भ्लगमै भेटौँ ल। मेरो साइकल चाहिँ यस्तै पार्कमा राख्छु क्या, यहीँ नै साइकल चाहिँ यहाँ यस्तो राखेर अनि जान्छु, अनि यहाँबाट निकाल्नु पर्छ पैसा हालेर, त्यही हो। ओके ल, यो म निकाल्छु अनि जानुपर्छ। यो यसको चाहिँ पछाडि ब्रेक हो क्या, यो चाहिँ ठिक छ, पछाडिको त्यो क्यालिपर चाहिँ अगाडि त एकदम गुड छ। ओके ल, चलौँ अब। तर आयामा जिउ त मेरो त कामले हो कि यतिकै दुखिया जस्तो भएर होइन, त्यो थाक्छ काम गरेपछि। यहाँ चाहिँ बस्न पाइँदैन, बिहानदेखि 6 बजे आएको हुन्छ, कति 8 बजे आएको हुन्छ। 8 बजी म 5 घन्टा मात्रै काम गर्छु होइन। 8 बजीदेखि 5 के अरे 5 बजी झन् एकछिनमा 8 बजीदेखि चाहिँ म साढे एक बजी, एक बजीसम्म चाहिँ नन स्टपै उभिएर काम गर्छु होइन, नन स्टप हो क्या, एकछिन रेस्ट हुन्न। अब कोही बेला खाली भएको बेला मात्रै नत्र त लगभग प्रायः रेस्टै हुन्न भनौँ न, काम दोहोरो भइरहन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कामै हान्छु म त्यत्रो बेरसम्म चाहिँ, काम हान्नुपर्छ। साइकल चलाउनु गाह्रो भएको त यार, किन हो गाइज, त्यही हो, गाह्रो छ सबै कुरा गर्नलाई। यहाँ त त्यही हो। फर्स्ट अफ अल त welcome back to my channel होइन। र म यहाँ साइकल पठाउनु लागेको, साइकल हाल्नको लागि चाहिँ अर्को साइकल पठाउनु लागेको भान्सालाई। तर साइकल हाल्नको लागि चाहिँ फेरि बक्स किनेर, ठुलो बक्स किनेर आफूले नै ऱ्याप गरेर हाल्नुपर्छ, बल्ल मात्र पठाउनु मिल्छ भने होइन। अब हेरौँ कहाँ होमो सेन्ता भनेको थियो, कताको होमो सेन्ता हो के थाहा छ। उमाले चाहिँ त्यो सानो मात्रै भएको अरे, ठुलो चाहिँ छैन अरे, त्यहाँबाट चाहिँ मिल्छ भनेको थियो। यो यामातहरू पनि बुझ्नु पर्ला, यामा त फेरि नजिक छैन क्या, टाढा टाढा ठाउँहरूमा छ। त्यहाँले सिन्साको एरिया यो गए चाहिँ यसरी मान्छेले साइकल यस्तो बनाएर लिएर हिँड्छ यार। गाह्रो छ त नि, औ गाह्रो छ त नि। सिट अलिकति अग्लो बनाऊँ यार, मलाई लास्ट खुट्टा गल्यो बाइकहरू हेर्नु होइन। राम्रो राम्रो ठाउँ छ। सिबिसी भन्यो भने सिबिसी नै खास के हो यो, म त के बुझ्दैन सिबिसी। के सिटलाई थोरै अग्लो बनाइदिउँ अनि चलाऊँ यार, गाह्रो भयो कि चलाउने। साइकल त हुन अग्लो त अग्लो छ, तर पनि थोरै अग्लो बनाइदिउँ ल। ओके ल, अग्लो बनाएर चलाइन्छ क्या, सजिलो हुन्छ मलाई चलाउन, हो कि होइन। ओके लु गाइस, बस चलाउनु चाहिँ सजिलो हुन्छ, जम्पसम्म हाल्न गाह्रो पर्छ त्यही अहिले। ओके घरतिर निक्ल्यौँ। त्यही हो, आज यस्तै छ भ्लग, यस्तै आउँछ। त्यही हो, सबले सपोर्ट गर्नु होला, त्यही भन्छु। त्यो भने यसको पछाडिको ब्रेक यति पनि छैन क्या, त्यही कारण चाहिँ मलाई अगाडिको त तिखो रहेछ, रिक्स भए नत्र भए त हुन्थ्यो गाइज होइन। तर तिमीले अगाडिको ब्रेकले मात्र कन्ट्रोल गर्छ, बवाल छ अगाडि ब्रेकले, एउटै आउनु लाग्छ क्या। हेर्नु है, यही छ तोरानगु रोमु रे।
हान्छ मान्छे सब। ओके, फर्स्टै हावा पो चलेको त यार। यो मान्छेहरू यस्तो छ के हो आज, के को भिड हो यहाँ चाहिँ? घोडा चाहिँ के को भिड हो थाहा भएन, मान्छे चाहिँ वाइल्ड रहेछ। भिड भइरहन्छ त चाहिँ प्रायः जस्तै। शीतल शीतल जाउँ हामी त। फेरि जाने यताबाट, यताबाट ढोका खोलेपछि अब। हाइस हाइस। ओके, म बस्ने चाहिँ त्यही हो, हामीले चाहिँ यहाँबाट मलाई आधा घन्टा लाग्छ साइकलमा है घर जानलाई। किनकि साइकलमा किन भने हामीलाई ट्रेनको भाडा दिन्छ, ट्रेनको भाडा चाहिँ हामीले लिने, महिनाको लगभग 15,000 ट्रेनको भाडा आउँछ होइन। अनि ट्रेनको भाडा चाहिँ लिने, साइकलमा आइदिने हो कि, त्यहाँदेखि पैसा बढी होइन बचत हुन्छ भनेर त्यो गरेको। साइकलले त राम्रो धुलाइ पो गराउँछ जस्तो छ। बेलुका रनिङ जानु पऱ्यो म पनि यार, बुढाबुढीहरू जस्तै। यस्तो बुढाबुढी हुन्छ दौडिन्छ यार, भर्केर केटाहरू दौडिनु बरु होइन, सुतेर बस्छ भर्केर केटाहरू। रमाइलो छ जे होस्। गर्मी भयो यार। खै यहाँ अलिअलि उकालो पनि छ क्या, हामी चाहिँ अलिक डाँडामा पर्छ, हामी बसेको ठाउँ चाहिँ अलिकति। होस्, यस्तै छ है यताको चाहिँ। जे होस्, ठाउँ गाउँहरू चाहिँ, सहरहरू चाहिँ यस्तै छ जापानको। हुस, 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 हुस। गाइस, थाक्यो यार, त्यस्तै छ यार जिन्दगी, थाक्छ। साइकल चलाउनु त मजा आउँछ, कुद्दै कुद्न कुद्छ, तर उयो सिधा बाटो र उकालोमा त गाँड पेलाउँछ यसले फेरि, फाल्नु जस्तो लाग्छ साइकलै, सक्छ सक्दैन क्या, चलाउनै गाह्रो पर्छ। अरू बेला त फेरि ओह्रालो खाल्डो खुल्डीमा त फेरि ऊ आनन्द दामी छ भन्ने जस्तो रहन्छ, जब जब चाहिँ पेल पेलान हुन्छ, यस्तै छ। ए हो, मैले जापान नागोया भन्ने ठाउँमा छु। कम्प्लिटली मैले चाहिँ आफ्नो मनपर्ने ड्रिम बाइक किन त किने, अब यसलाई मेन्टेनेन्स गर्न कति लाग्छ हो, आफूले गर्ने हो। यहाँ चाहिँ साइकल पसलहरूमा गर्दै गर्दैन कि, गरे पनि यस्तोहरू गर्दै गर्दैन, गरे लास्टमा लिइदिन्छ क्या। त्यही भएर जे होस् मैले चाहिँ सक्छु आफै बनाउन, त्यही भएर चाहिँ लिइदिएको मैले गाइस चाहिँ, अन्त लिन्थेन होला त्यसो भए त, नत्र भए त मैले है। त्यही हो, गाह्रो छ जे होस्, ठिकै छ, चाहिँ गाह्रो भएन नभए नि निकै टाइम लाग्छ क्या मेरो एउटा यहाँ आउनु चाहिँ। अनि त्यो ब्रेक धेरै नचलाएर पो रहेछ जस्तो भयो, यहाँबाट चाहिँ अब लाग्छ 3-4 मिनट। यहाँ साकुरा फुल, साकुरा देखाउँछ म त केटालाई, गाइजहरूलाई। ए साकुरा फुलदेखि सबै झर्छ क्या लास्ट, तर लास्ट झर्छ साकुरा किन हो यार, मजामै मान्छ। अस्ति यस्तो न फुले त सब झरिसकेको छ। एक हप्ता दुई हप्ता मात्रै रहँदो रहेछ कि साकुरा। म त निकै बेरसम्म हुन्छ होला त, हुँदैन रहेछ नि गाइज, छैन कि उयो हुँदै। अस्ति पुरै लाइनमा साकुरा, साकुराबाट सबै हो पुरै हरियो भइसक्यो अहिले त, चिलट्वाट।
हरियो भइसक्यो। अच्छा, म हुन्छ ल। ऊ हानिदिन्छ यस्तो म त। टायर तल गइदिन्छ क्या, टायर त स्यालालाला खाइदिन्छ क्या त यार। ब्रेक छैन कि पछाडि ब्रेक हानेको, ब्रेक नलाग्यो। अगाडि त ब्रेक छ, यस्तै हुन्छ क्या। हातमा मैले ब्रेक नभएको कारणले यस्तो कुदाइरहेको छु भनौँ होइन। ओके ल, मैले घर आएर यहाँ जानु पर्छ। सकेर यो अर्कै फुल हो। म चाहिँ अब फाइनल घर आइपुगिसकेँ। If you like this video, like, share, comment, subscribe ठोकिदिने होला अझ सुरेश भ्लगलाई। ओके।